हामी एकदमै खुसी छौँ। रविजीले पनि यो सबै सम्झौताका शर्तहरू भनौँ अथवा हुन त यो एकीकरण निशर्त भनेर भनेका छौँ हामीले, तर के के कुराहरूलाई चाहिँ हामीले आधार मानेर गरेको सम्झौताबारे उहाँ पनि जानकार हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ र उहाँले दुई तिनवटा सन्देश चाहिँ मेरो तर्फबाट सुनाइदिनु होला स्वर्णिमजी भनेर आज भन्नुभएको छ। उहाँको पहिलो सन्देश छ, यहाँहरू आज जोडिनुभएका सम्पूर्ण साथीहरूलाई, विवेकशील साझा पार्टीलाई मेरो न्यानो स्वागत छ भनेर सुनाइदिनुहोस् भन्नुभएको छ। दोस्रो, रविजी यस्तो चाहिँ अब मिडियाबाट आउनुभयो हुनाले म पनि छक्क पर्छु, टक्क टक्क मिलाएर चाहिँ सन्देश पठाइराख्नुहुन्छ। आज चाहिँ उहाँले के भन्नुभयो भने, हिजोसम्म हामी पाहुना थियौँ होला, आजदेखि हामी एउटै परिवार भएका छौँ, यो सुनाइदिनु होला भनेर भन्नुभएको छ। र अघि समीक्षाजीले कुलिङ पिरियड भन्नुभयो, उहाँको यो आग्रह पनि छ दुवै पार्टीका पार्टी पङ्क्तिलाई केही समय विश्राम गर्नुहोस्। कुलिङ पिरियड, मिडियालाई हेडलाइनहरू चाहिन्छ, समाचारहरू चाहिन्छ। यो सनसनीपूर्ण संसारमा हामी छौँ। टिआरपी भनेका छन्, मिडिया बाइट्स भनेका छन्, इत्यादि भ्युजहरू भनेका छन्, त्यतातिर नलाग्न हुन रविजीको विशेष आग्रह छ। मिडियामा तानेर एउटा बोलाइदिने, चिप्ल्याइदिने, त्यसैलाई ट्रोल गर्ने, हेडलाइन बनाउने र यसले हाम्रो जुन विराट महान उद्देश्य छ दुईटा पार्टी यसरी एकीकरण हुँदै गर्दाखेरि त्यसलाई डिस्ट्र्याक्सन, यो नोइजतिर जान्छ। यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै शुभेच्छुक साथीहरू र विवेकशील साझा पार्टीसँग हिजो आजसम्म आबद्ध हुनुभएका सबैलाई यो मिडियाको फ्रेन्जीमा चाहिँ नतानी नहुन, डिस्ट्र्याक्ट नहुनको लागि नक्खु कारागारबाट हाम्रा सभापति रवी लामिछानेजीले विशेष सन्देश पठाउनु भएको छ। यसलाई पनि राम्रोसित ग्रहण गरिदिनु होला।